१,५०० कन्टेनर राख्ने क्षमता रहेको पर्सास्थित सिर्सिया सुक्खा बन्दरगाहमा अहिले २,७५५ कन्टेनर थुप्रिएका छन्। वर्षौँदेखि खाली कन्टेनर फिर्ता पठाउन नसक्दा बन्दरगाह नै भरिएको छ। कोरोना कालदेखि नै थुप्रिएका कन्टेनरको उचित व्यवस्थापन नहुँदा सुक्खा बन्दरगाहमा कन्टेनरको सङ्ख्या बढ्न गएको हो। सुक्खा बन्दरगाह परिसरमा १,७६५ खाली र ९९० मालवाहक समेत गरी २,७५५ कन्टेनर राखिएका छन्, जसमा २० फुटे खाली कन्टेनरको सङ्ख्या १,३७४ र ४० फुटे खाली कन्टेनरको सङ्ख्या ३९१ रहेको छ। यस्तै मालवस्तुले भरिएको २० फुटे कन्टेनरको सङ्ख्या ७६० र ४० फुटे कन्टेनरको सङ्ख्या २३० रहेको छ। यी अधिकांश कन्टेनर भारतको विशाखापट्टनम बन्दरगाहबाट आएका हुन्। नेपालमा कन्टेनर ल्याएर फिर्ता नपठाएपछि भारतीय र्याक ढुवानीकर्ता कम्पनीहरूले ताकेता गर्दै आएका छन्। नेपालमा आएका कन्टेनर फिर्ता नपठाएपछि उनीहरूले सहजीकरण गरिदिन भारतको कोलकातामा रहेको नेपालको महावाणिज्य दूतावासमा आग्रह गर्दै आएका छन्। एकातिर नेपालको बन्दरगाह नै भरिने गरी कन्टेनर थुप्रिने, अर्कोतिर भारतमा नेपाली व्यवसायप्रति अविश्वास बढ्न थालेपछि व्यवस्थापन र सहजीकरणका लागि छलफल अघि बढिरहेको अधिकारीहरूले बताएका छन्। कोलकाता स्थित नेपाली महावाणिज्य दूतावासको पहलमा रेलवे र्याक ढुवानीकर्ता कम्पनीहरू र सिपिङ लाइन कम्पनीहरूसँग समन्वय गरी बन्दरगाहमा रहेका खाली कन्टेनर भारतीय बन्दरगाहमा फिर्ता पठाउन समझदारी बनेको छ। आयातमा प्रतिबन्ध लागेका वस्तु आयात भएका, भन्सार जाँचपास नभएका वस्तुलाई निलाम गरेर र्याक फिर्ता पठाउन कठिन भइरहेको छ। आर्थिक ऐनमा थप व्यवस्था नभएकाले भन्सार ऐनको व्यवस्था अनुसार फिर्ता गर्न मिल्दैन। त्यही भएर नीतिगत निर्णय सरकारबाट नहुँदासम्म फिर्ता हुन कठिन भएको छ। हाल भारतीय रेलवेको भगिनी संस्था कोङ्कर बाहेकका निजी क्षेत्रका अन्य कम्पनीले पनि भारतीय बन्दरगाहबाट रेलवे र्याक कन्टेनरमा ल्याउने गरेका छन्। उनीहरू बीचको आपसी समझदारीमा सञ्चालित रोटेसन प्रणाली प्रभावकारी नहुँदा यस्ता समस्या आएको इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। यस बन्दरगाहमा कोलकाता बाहेक Pristine, DP World, Hind Terminals, Box Trans लगायतका कम्पनीले भारतको कोलकाता, हल्दिया र विशाखापट्टनम बन्दरगाहबाट रेलवे र्याक ल्याउने र पुनः खाली कन्टेनर फिर्ता लग्ने गरेका छन्। मालवाहक कन्टेनर निरन्तर आउने र त्यही दरमा खाली कन्टेनर फिर्ता नजाने प्रवृत्तिले बन्दरगाहमा खाली र्याकको सङ्ख्या बढ्न गएको हो। आयातकर्ताले समयमा मालवाहक कन्टेनर नलग्ने र लगिहाले पनि खाली कन्टेनर समयमा फिर्ता नल्याउने प्रवृत्तिले निजी क्षेत्रका कम्पनीले चलाएको रोटेसन प्रणाली प्रभावकारी हुन नसकेको हो। एउटा र्याकले एक पटकमा ९०वटा खाली वा मालवाहक कन्टेनर बोक्ने गरेका छन्। ५ कम्पनीले पालैपालो गरी मालवाहक कन्टेनर बोक्ने, रेलवे र्याक ल्याउने र फर्किँदा खाली कन्टेनर लग्ने गर्छन्। यी कम्पनीले आपसी समझदारीमा यो प्रणाली चलाए पनि कतिपय रेलवे र्याक खाली कन्टेनर नै नबोकी रित्तो फिर्ता जाने गर्दा कन्टेनर थुप्रिनेको सङ्ख्या वृद्धि हुन गएको छ। बन्दरगाहमा हाल क्षमताभन्दा झन्डै दोब्बर कन्टेनरको चाङ लागेकाले यार्डको व्यवस्थापन समेत जटिलता बढ्दै गएको छ।